रोयल च्यालेन्जर्स बेंगलुरु भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको पहिलो क्वालिफायरमा पन्जाब किङ्सलाई 8 विकेटले हराउँदै बेंगलुरु उपाधिको एक कदम नजिक पुगेको हो। पन्जाबले दिएको 102 रनको लक्ष्य बेंगलुरुले 10 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। फिलिप साल्टले अभिजित 56 रन बनाए। मयङ्क अग्रवालले 19 रन बनाउँदा कप्तान रजत पाटीदार 15 रनमा अभिजित रहे। पन्जाबका लागि काइल जेमिसन र मुसिर खानले एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पन्जाब 14.1 ओभरमा 101 रनमा अल आउट भएको थियो। मर्कस स्टोइनिसले सर्वाधिक 26 रन बनाए। प्रभसिमरन सिंह र अजमतुल्लाह ओमरजाईले समान 18 रन बनाए। बेंगलुरुका लागि जोस हेजलवुड र सुयास शर्माले 3-3 विकेट लिँदा यश दयालले 2 तथा भुवनेश्वर कुमार र रोमारियो सेफर्डले 1-1 विकेट लिए। बेंगलुरु 9 वर्षपछि फाइनलमा पुगेको हो।